जनार्दन लामिछाने, काठमाडौँ विश्वविद्यालय बायोटेक्नोलोजी विभागको प्रोफेसर र हाल त्यो बाहेक मैले एडमिनिस्ट्रेटिभ हिसाबले काठमाडौँ विश्वविद्यालय स्कुल अफ साइन्सको डिनको जिम्मेवारीमा पनि मैले काम गरिरहेको छु। र आजको यो जुन नेसनल इनोभेसन इकोसिस्टम भन्ने जुन टपिक्स यहाँ प्रस्तुत भयो, त्यसमा मैले बुझेको कुरो के हो भने युनिभर्सिटी लेभलमा, म बेसिकली युनिभर्सिटी लेभलमा फोकस गर्छु। युनिभर्सिटी लेभलमा हुने रिसर्चहरू, त्यसको फाइन्डिङहरू त्यो इकोसिस्टममा कसरी जान्छ त, त्यो त्यस पछाडि त्यो प्रडक्टमा जान्छ कि जाँदैन, त्यसले अन्टरप्रिनरसिपको रोलबाट हुँदै त्यो मार्केटमा जान्छ कि जाँदैन, मार्केटमा गएपछि त्यसको इन्कम कसरी हुन्छ र हाम्रा स्टुडेन्टहरूले त्यसलाई म्याक्सिमम कसरी युटिलाइज गर्न सक्छन् र आउँदो दिनमा इन्डस्ट्रियल रिभोल्युसन कसरी हुन्छ भन्ने लाइनमै सायद छलफलको विषय केन्द्रित हुन्छ जस्तो लाग्छ मलाई। यो सेन्समा मैले युनिभर्सिटीको रोल के हो त? अब हामीले हाम्रा देशमा युनिभर्सिटी त अब प्रशस्तै हरेक वर्ष हरेक 2 वर्ष जस्तोमा एउटा एउटा युनिभर्सिटी थपिने क्रम त जारी छ। तर यो हुँदाहुँदै युनिभर्सिटीले पछिल्लो चरणमा गरेको एक्टिभिटी अथवा युनिभर्सिटीले यो इनोभेसन रिसर्च डेभलपमेन्ट एन्ड इनोभेसनमा कसरी अगाडि बढिरहेछ भन्ने कुरो, मोनिटरिङ कसरी भइरहेछ भन्ने कुरो अझै पनि हामी अन्यलमा छौँ। जस्तो उदाहरणको लागि भनौँ, हाम्रो सिलेबसहरू के छ त? हामी इन्डस्ट्रियलाइजेसनमा जाने, इन्डस्ट्री डेभलपमेन्टमा जाने भन्ने छ, कतै त टेक्नोलोजी युनिभर्सिटी नै डेभलप भएको छ, तर त्यसमा सिलेबस कसरी डिजाइन गरिएको छ, त्यो सिलेबसमा एकाडेमिया इन्डस्ट्रीसँगको रोल के छ त, उहाँहरू त्यसमा मिलेर बस्नु, त्यसमा सँगसँगै जाने लाइनमा जानुभएको छ कि छैन, फ्याकल्टी डेभलपमेन्ट प्रोग्राम कस्तो छ, फ्याकल्टी अझ पछिल्लो चरणमा त यहाँलाई धेरैलाई थाहा छ, हामी ब्रेन ड्रेन, ब्रेन गेन अनेक कुरा गर्छौँ, अनेक किसिमका भाषण गर्छौँ, तर बाहिरबाट पढेर एउटा नलेज गेन गरेर टेक्नोलोजी लिएर आएको मान्छे नेपालको युनिभर्सिटी सिस्टममा छिर्छु भन्दाखेरि हामीले के अपर्च्युनिटी दिन सकेका छौँ? हाम्रो यहाँको इन्टरनल प्रब्लम के हो? करारदेखि अड्केका टिचरहरूलाई हेर्ने कसरी हो? बाहिरबाट आएर टेक्नोलोजी डेभलप गर्न सक्छु, म ग्यारेन्टी सहित यो टेक्नोलोजी लिएर आमा काम गर्न सक्छु, मलाई यहाँभित्र छिर्ने अवसर दिनुहोस् भन्दाखेरि त्यसलाई भित्र छिर्ने अवसर दिने वातावरण के छ? यो कुरामा सायद इन्डस्ट्रीले युनिभर्सिटीले कसरी हेर्ने भन्ने कुरो आफ्नो ठाउँमा छ। त्यो सँगसँगै स्टुडेन्ट सपोर्टको कुरो आउँछ। स्टुडेन्टले पछिल्लो चरणमा हाम्रो जसरी बाहिर गएको स्टुडेन्ट छ, अहिले युनिभर्सिटीमा 30देखि 70% स्टुडेन्ट्सको सङ्ख्या घट्या छ, खास गरी अन्डर ग्रेजुएट प्रोग्रामहरूमा प्लस टू सकेर विदेश जानेहरूको सङ्ख्या एकदम बढिरहेको छ। अब त्यो सङ्ख्यालाई त्यसलाई हामी यहाँ राख्नेको आधार के हो? हामी स्टुडेन्टलाई हामी यहाँ रोक्छौँ, एनओसी रोकेर स्टुडेन्ट रोकिँदैन भन्ने मेरो लजिक हो। यहाँ गभर्मेन्टसँग मिलेर अथवा शिक्षा मन्त्रालय भनेर एनओसी रोकिदिनुहोस् भनेर युनिभर्सिटीका पदाधिकारीहरू गभर्मेन्टलाई घेरेर हुँदैन। युनिभर्सिटीलाई स्टुडेन्टलाई सपोर्ट प्रोग्राम के छ? हामी स्टुडेन्टलाई के कारण, यो कारण छ तिमी यहाँ बसेर काम गर्न सक्छौ भन्ने वातावरण हामीले देखाउन सक्छौँ कि सक्दैनौँ? यहाँबाट जाने स्टुडेन्ट चाहे मध्यमवर्गीय होस्, चाहे उच्चवर्गीय होस्, चाहे न्यूनवर्गीय होस्, विदेश गइसकेपछि उसको एजुम्सन के हुन्छ भने ऊ पढ्दै र कमाउँदै गर्छु भन्ने वातावरणमा ऊ म त्यहाँ बस्न सक्छु, सेटल हुन सक्छु, एकाडेमिक स्ट्रेन्थ पनि बढाउँछु र फिनान्सियली म सेटल हुन्छु भन्ने लाइनमा गएको हुन्छ। त्यसमा हामीले यहाँ दिने आधार के त? यो आधार डिफाइन गर्नुपर्ने अवस्था आएको छ। त्यसै गरेर सँगसँगै मैले लास्टमा भने, म अहिले पढ्ने बोलेँ, पछाडि डिटेलमा फेरि भनौँला, हामीले एकाडेमिया र इन्डस्ट्रीको जुन एउटा रिलेसन छ, यो हाम्रो स्टुडेन्टले रिसर्चबाट निकालेको फाइन्डिङ्सलाई इन्डस्ट्रीले लिन्छ भन्ने ग्यारेन्टी के छ? समस्या अघि पनि हाम्रो नासको उपकुलपतिले भन्नुभएको छ, यहाँ स्टुडेन्टले डेभलप गरेको टेक्नोलोजीलाई जबसम्म इन्डस्ट्रीले लिँदैन र त्यो इन्डस्ट्रीले त्यसको प्रडक्ट मार्केटमा ल्याउँदैन, खालि टेक्नोलोजी चाहिँ बाहिरबाट हायर गरेर ल्याउने जुन टेक्नोलोजी छ त्यसको मेन्टेनेन्स पनि बाहिरबाट चाहिन्छ मान्छे, फ्लो त सबै बाहिर भइरहेछ। यहीँको रिसर्चरले यहीँको स्टुडेन्टले गरेको आउटपुट यदि यहाँको मार्केटमा आउँथ्यो भने त्यसको मेन्टेनेन्स पार्ट, त्यसको रिपेयरको पार्ट, त्यहाँ फर्दर डेभलपमेन्टको प्युरिफिकेसनको पार्ट अनेक थियो होला, त्योसँग रिलेटेड, त्यो प्रडक्टसँग रिलेटेड, त्यो रिसर्चसँग रिलेटेड, त्यो यहीँको मान्छेले गर्ने वातावरण बन्थ्यो होला। त्यसको लागि हाम्रो सरकारको रोल के छ अथवा हामी आफै एज ए इन्डस्ट्रीको, युनिभर्सिटीको र इन्डस्ट्रीको रोल के छ? सायद यी कुराहरू छलफलको विषय हुन सक्छन् र यो विज्ञान दिवस, यो विज्ञान साइन्स एन्ड टेक्नोलोजी भन्दा चाहिँ यसलाई एउटा एउटा निर्क्योलमा गएर अगाडि बढ्न सके पक्कै पनि राम्रो हुन्छ। म अहिले यति बोलेँ, पछि फर्दर म यसमा डिस्कस गर्छु।